त्यसो भए माफी माग्नुहुन्छ?
सरी भन्दा अब उपाय छैन।
त्यति कहिलेसम्म माफी माग्नुहुन्छ, कति दिन माफी माग्नुहुन्छ?
मलाई लाग्छ भोलि या पर्सिसम्म हामी चाहिँ ताला
जनप्रतिनिधिलाई नै खोज्नुपर्ने अवस्था आयो।
खोज्नुपर्ने अवस्था आयो हो त, देख्नु भएन त, यस्तै आयो त, यहाँ तालाबन्दी भएको छ अध्यक्षजी।
चाहिँ 2 दिन भइसक्यो ताला लागेको, खै त तपाईँहरूले अहिलेसम्म यस विषयमा अगाडि बढ्नु भएको?
हामीले चाहिँ नगरपालिकालाई हिजै खबर गरिसकेका हौँ।
ले पनि अब बन्दैन ल, अब त्यसो भनेर पन्छिनु भन्दा पनि होइन।
तपाईँहरूलाई त 7 दिनको अल्टिमेटम दिएको थियो नि, किन काम गर्नु भएन तपाईँहरूले?
अब हाम्रो हातबाट हुने कामका लागि चाहिँ हामीले गरिसकेका छौँ। अब पालिकाबाट हुने कामका लागि केही ढिला सुस्ती
थपिँदा थपिँदा तपाईँले बिचमा किन बोल्नु भएन, कुन ठाउँमा बोल्नु भएको छ?
मिडियामा बोलेन, कार्यपालिका बैठकमा
जनताको काम गर्न चाहिँ यति अप्ठ्यारो चाहिँ किन?
होइन, कहाँ अप्ठ्यारो छ र, हामी त गरिराखेका छौँ त।
तपाईँको कार्यालय बनाउनका लागि, तपाईँको कार्यालय बनेन भन्नका लागि जनताले आएर ताला लगाइदिनु पर्ने,
अब यो त के भयो भने हिजोको काम गर्ने शैलीमा
त्यसरी पन्छिन मिल्छ?
ओडाको के छ र त्यसमा? भीमदत्त नगरपालिका कार्यालयले ठेक्का लगाएको
थपिँदा थपिँदा तपाईँले बिचमा किन बोल्नु भएन, कुन ठाउँमा बोल्नु भएको छ?
मिडियामा बोलेन, कार्यपालिका बैठकमा
दर्शकबिन, त्रिनेत्र पोस्टमा यहाँहरूलाई स्वागत छ। हामी चाहिँ यतिखेर चाहिँ भीमदत्त नगरपालिका वडा नम्बर 3 मा छौँ। वडा नम्बर 3 मा चाहिँ ताला लागेको आज दोस्रो दिन भइसक्दा पनि कुनै पनि ताला खुल्ने सम्बन्धी कुनै पनि काम भएको छैन। तर के भइराख्यो यस वडाका अध्यक्ष चाहिँ के भन्नुहुन्छ जस्ताको त्यस्तै। सुशासनका कुरा गर्ने, सुशासन घन्काउने कुरा गर्ने, तर चाहिँ 2 दिन भइसक्यो ताला लागेको, खै त तपाईँहरूले अहिलेसम्म यस विषयमा अगाडि बढ्नु भएको?
हामीले चाहिँ नगरपालिकालाई हिजै खबर गरिसकेका हौँ, मौखिक रूपमा र लिखित रूपमा पनि जानकारी गराइसकेका छौँ। अब यो समस्या भनेको नगरपालिकासितै जोडिएको समस्या भए हुनाले उहाँहरूले बन्दकर्ताहरूले वडा तालामा लगाए तापनि यो विषयवस्तु भनेको नगरपालिकासित जोडिएको छ। नगरपालिकाले चाहिँ आज मैले प्रमुख प्रशासकीयज्यूलाई फोन गरेर सोद्धाखेरि निर्माण व्यवसाय यो वडा कार्यालय भवन बनाउने निर्माण व्यवसायको चाहिँ ब्याङ्क ग्यारेन्टी थपको चाहिँ ऊ आइसकेको छ, उसले काम गर्छौँ भनेर भन्दैछ, 1-2 दिन टाइम लाग्छ भनेर भनेको छ, हेरौँ 1-2 दिन चाहिँ उसलाई टाइम दिइदिउँ भन्ने कुरा गर्नु।
त्यति मात्र होइन, 1-2 दिनको कुरा होइन, तपाईँहरूलाई त 7 दिनको अल्टिमेटम दिएको थियो नि, किन काम गर्नु भएन तपाईँहरूले?
अब हाम्रो हातबाट हुने कामका लागि चाहिँ हामीले गरिसकेका छौँ। अब पालिकाबाट हुने कामका लागि केही ढिला सुस्ती पालिकाबाट भएको छ, यो कुरा हामीले उहाँलाई पनि भनेका छौँ, कार्यालय चाहिँ चुकिया छ है भनेर जानकारी गराएका छौँ।
7 दिनको अल्टिमेटममा 7 दिनमा के गर्नुभयो तपाईँले?
हामीले के गर्ने, जे जे हामीसित थियो लेखेर पालिकालाई पठायौँ। पालिकाले चाहिँ अब एक्सन लिने कुराहरूमा निर्माण व्यवसायीलाई चाहिँ ताकेता गरेर उसले चाहिँ ब्याङ्क ग्यारेन्टी थप्न लगाएर ब्याङ्क ग्यारेन्टीको म्यादै सिद्धिया रहेछ अब यो निर्माण कार्य गर्दाखेरि त्यो ब्याङ्क ग्यारेन्टीको म्याद थपेर मलाई चाहिँ 1-2 दिन समय लाग्छ भनेर भनेको छ भन्ने छु।
जनताले के भन्छ भने तपाईँहरूलाई जनप्रतिनिधि तोकेर चुनेर पठाइसकेपछि जनताको काम गर्न चाहिँ यति अप्ठ्यारो चाहिँ किन?
होइन, कहाँ अप्ठ्यारो छ र, हामी त गरिराखेका छौँ त जनताको काम। अब गुनासा त हुने हुन्, जति राम्रो गरे पनि राम राज्यमा पनि सायद गुनासा त्यही होला। अब हाम्रो यहाँ नहुने कुरै भएन, हामी पनि मान्छे हौँ, काहीँनिर अब केही मिस्टेक भएको हुनसक्छ, तर त्यसरी चाहिँ हामीले नियत खराब राखेर चाहिँ त्यस्तो केही काम गरेका छैनौँ।
त्यस्तो विडम्बना कस्तो भनेपछि तपाईँको कार्यालय बनाउनका लागि, तपाईँको कार्यालय बनेन भन्नका लागि जनताले आएर ताला लगाइदिनु पर्ने,
अब यो त के भयो भने हिजोको काम गर्ने शैलीमा पनि केही त्रुटिहरू थिए होइन। अब 78 सालमा ठेका लागेको भवन चाहिँ अहिलेसम्म कम्प्लिट नहुनु भनेको यसमा चाहिँ अब हाम्रो त केही छैन, अब ओडाको त चाहिँ
किन त्यसरी पन्छिन मिल्छ?
ओडाको के छ र त्यसमा? भीमदत्त नगरपालिका कार्यालयले ठेक्का लगाएको, ठेक्का सम्झौता गरेको सम्बन्धित कार्यालय हो। हामीले निर्माण व्यवसायीलाई तपाईँ काम
यत्रो 5 वर्षमा बार बार ठेका थपिँदा थपिँदा होइन, यसको म्याद थपिँदा थपिँदा तपाईँले बिचमा किन बोल्नु भएन, कुन ठाउँमा बोल्नु भएको छ?
मिडियामा बोलेन, कार्यपालिका बैठकमा प्रत्येक बैठकमा चाहिँ कार्यपालिकालाई जानकारी गराएका छौँ। वडा कार्यालय भवन सबै वडामा बनिसक्यो, वार्ड नम्बर
जनताले थाहा पाउनुको लागि त मिडिया चाहिएला नि।
त्यो मिडियाकरण चाहिँ हामी त्यति धेरै चटक भटक गर्दैनौँ, तर जहाँ
चटक भटकको कुरा होइन, म्याद थप भइसक्यो, तपाईँले कार्यपालिकाभित्र बोल्दाखेरि चाहिँ कसले सुन्यो त?
अब त्यहाँ सुन्ने नसुन्ने निकाय त्यो उहाँहरूको विषय हो कि आफ्नो तर्फबाट इमान्दारिताका साथ प्रयास गरेकै हो। प्रत्येक कार्यपालिका बैठकमा चाहिँ यो कुरा उठाएकै छौँ। त्यहाँ नभए त्यहाँ अरू साथीहरू पनि साँची छन्, अरू कार्यपालिका।
यसमा दोष कसको देख्नुहुन्छ?
कार्यालयको हो, सबै कमजोरी चाहिँ भीमदत्त नगरपालिका कार्यालयले गर्नुपर्ने कामहरू हो।
कुन कार्यालय
अनि निर्माण व्यवसायको सबैभन्दा ठुलो दोष हो, उसले जिम्मा लिइसकेको काम, आफूले चाहिँ सम्झौता गरिसकेको काम चाहिँ
हो? तर निर्माण व्यवसायले चाहिँ तपाईँ त बार बार म्याद थप्ने, बार बार म्याद थप्ने, 5 पटक म्याद थपेको छ। यस विषयमा त तपाईँले नगरपालिकासँग विशेष रूपमा करार राख्नुपर्ने होइन त?
हामीले मौखिक पनि वडा कार्यालयबाट पनि लिखित रूपमा पनि वडा कार्यालय भवन कहिले बन्छ, किन बन्दैन, किन रोकियो भनेर चाहिँ पत्राचार गरेका छौँ। त्यो हामीसित ओसी कपीहरू अहिले पनि सुरक्षित छन्। इमान्दारिता साथ गर्ने प्रयास चाहिँ हामीले गरेकै हो। अब सुन्ने निकायले, एक्सन लिने निकायले चाहिँ कतिसम्म एक्सन लियो भन्ने कुरा चाहिँ उहाँहरूलाई सोध्नु होला यो प्रश्न।
अब कहिले खुल्छ ताला?
ताला अब हेरौँ, निर्माण व्यवसायले त्यो काम सुरु गरेपछि अनि खोल्छौँ भन्ने कुरा सुनिएको छ। त्यो ठ्याक्कै उहाँहरूसित पनि, यो बन्दकर्ताहरूसित पनि कुराकानी हुन पाएको छैन। उहाँहरूलाई पनि बोलाएर एकचोटि हामी पालिकाको प्रतिनिधिसहित नगर प्रमुख हुनुहुन्छ कि या बस्नुहुन्छ कि या चाहिँ कार्यालय हाम्रो चाहिँ प्रमुख प्रशासकीय अधिकृत बस्नुहुन्छ, हामी पनि बस्छौँ वडाबाट पनि।
यो किन ढिला भइरहेको हो? जनप्रतिनिधिलाई समय नभएको हो कि या जुन रूपमा कार्यालयका कर्मचारीहरूलाई समय नभएर हो कि जनतासँग बस्ने माहौल नबनिरहेको हो कि के हो खासमा?
माहौल अब उहाँहरूले ताला लगाएर जानुभयो, फेरि फर्केर उहाँ चाहिँ कोही पनि आउनु भएको छैन होइन। अब हामी चाहिँ बोलाउँछौँ, पहिला हाम्रो चाहिँ कार्यालय पनि तयार हुनु पर्यो यो कुराका लागि। र उहाँहरूका विशेष गरेर लिखित रूपमा 3वटा माग छन्। बाँकी अब हिजो आउँदाखेरि गुनासाहरू धेरै सुनिएका छन्। अब ती मौखिक सुनिएका गुनासा असन्तुष्टिहरूलाई पनि सम्बोधन गर्ने प्रयास त हामी गरौँला, तर मूलभूत रूपमा चाहिँ 3वटा समस्याहरू छन्। एउटा वडा
नै सेवाग्राहीको के हुन्छ त अब? यति दिन भइसक्यो, तपाईँहरूलाई कुनै चासै छैन, के हुन्छ सेवाग्राहीको?
त्यसका लागि क्षमा प्रार्थी छौँ भन्नुभन्दा अलावा केही उपाय छैन। हामी सरी भन्नुभन्दा अलावा उपाय छैन।
त्यसो माफी माग्नुहुन्छ, त्यति कहिलेसम्म माफी माग्नुहुन्छ? कति दिन माफी माग्नुहुन्छ?
मलाई लाग्छ भोलि या पर्सिसम्म हामी चाहिँ ताला खोल्छन् होला उहाँहरूले, मलाई विश्वास छ। किनकि अब उहाँहरू पनि यसै वडाका सेवाग्राही सबै जनता भए हुनाले एकअर्काको मार्का बुझ्नुहुन्छ जस्तो लाग्छ उहाँहरू पनि।
जस्तै भवनको कुरा आयो होइन, त्यसैमा चाहिँ यो सडक चाहिँ किन बन्न सकेन?
यो विष्णु मन्दिर रोड चाहिँ हाम्रो चाहिँ चमन चौकदेखि सुरु हुने रोड हो। त्यो 6 नम्बर वडामा पनि करिब करिब 2.5 किलोमिटर 6 नम्बर वडामा पर्छ त्यो रोड होइन। त्यसपछि 3 किलोमिटर भन्दा अलि बढी चाहिँ वार्ड नम्बर 3 मा पर्छ विष्णु मन्दिर सडक। त्यही तलैबाट बनाउँदै आउँदाखेरि करिब करिब 2 वर्षसम्म हामीले त्यो 6 नम्बर वडामा भएको जग्गा विवाद चाहिँ मिलाउन सकेनौँ। त्यहाँको वडाले पनि मिलाउन सकेन, पालिकाले पनि कोसिस गर्दाखेरि मिलाउन सकेन र 2 वर्ष चाहिँ त्यहाँ काम अवरुद्ध भयो। त्यही भएर चाहिँ यो अहिलेसम्म कम्प्लिट नहुनुको कारण एउटा त्यो हो। अर्को हामीले माग गर्दाखेरि सङ्घीय सरकारबाट विष्णु मन्दिर रोडका लागि जहिले पनि पत्र पठाउँदाखेरि 5 करोड रुपियाँ, सुरुमा हामीले 7 करोड माग गऱ्यौँ, त्यसपछि 2 करोड आइसकेपछि 2 वर्षमा 2 करोड आइसकेपछि फेरि 5 करोड माग गरेका छौँ। अन्तिम चिठी हाम्रो चाहिँ त्यही 5 करोडको छ सायद सङ्घीय सरकारलाई पठाएको, र बजेट 1 करोड मात्र आउने। अनि त्यो विवाद भइराख्ने कुराहरूले अब त्यहाँ यो वर्षको बजेट पनि फ्रिज हाल्नु हुँदैन, अब त माथिबाट गराएर ल्याउनुपर्छ भनेर भीमदत्त नगरपालिका आदरणीय नगर प्रमुखज्यू हामी सल्लाह गरेर चाहिँ हामी विष्णु मन्दिरको टपबाट त्यो बैजनाथ स्कुलबाट तल गरेर 1.5 किलोमिटर त्यहाँ गऱ्यौँ। यो बिचमा छुट्यो, त्यही छुटेको बिचका पब्लिकहरू चाहिँ आक्रोशित भए हुन्। त्यो स्वाभाविक पनि हो, अहिलेसम्म बन्नु पर्थ्यो, तलबाट बनाएर ल्याए भयो त्यहाँ पुग्थ्यो, तर फेरि अब बिचमा कहाँ सुरु गर्ने भनेर हामीले माथिबाट ल्याउने प्रयास गरे हुनाले त्यहाँनिर अब पब्लिकको बुझाइमा यो उल्टो भए जस्तो पनि भएको छ।
त्यसो भए ताला लगाइलाई चाहिँ पोजिटिभ रूपमा लिनुभयो।
जनताको मागलाई त पोजिटिभ रूपमा लिनु पर्यो जनप्रतिनिधि त कहिले पनि।
जस्तै यो बिचमा पनि धेरै सेवाग्राहीहरू यहाँ आए होइन, तर यहाँ न कुनै कर्मचारी भेटे, न कुनै जनप्रतिनिधि भेटे, न कुनै सूचना भेटे, किन?
होइन, सचिवजी आइराख्नु भएको छ, यतै हुनुहुन्छ। अब कर्मचारी अरू चाहिँ अब ताला लागेको छ, खुलेपछि आउँला भन्ने हिसाबले चाहिँ आएन।
हामी हुँदा कोही पनि हुनुहुन्थ्यो।
तपाईँ पुग्दाखेरि अब तालाबन्दीको यो केही पहल हुन्छ कि भन्ने हिसाबले चाहिँ अलिक ढिला सुस्ती भइ आउन सक्छ, तर सचिवजी यतै हुनुहुन्छ अफिसतिरै।
ले चाहिँ जनप्रतिनिधिले चाहिँ सेवाग्राहीहरूलाई सेवा दिइराखेका छैन, ताला लागेको छ, यत्रो 2 दिन भइसक्यो, यसलाई कसरी लिनुहुन्छ तपाईँले?
यो चाहिँ अलिकति गहन बुझ्नुपर्ने हो। स्थानीय वडा अध्यक्ष लगायत होइन, यो प्रशासनले वडा कार्यालय अलिकति अब समस्या छ। अहिले देख्नुभयो तपाईँकै योभन्दा अगाडि होइन सेवाग्राहीहरू फर्किँदै जाँदै हुनुहुन्छ र अब अध्यक्षजीले पनि अब बन्दै ल अब त्यसो भनेर पन्छिनुभन्दा पनि होइन अब यथार्थ कुरोको पछाडि जानु पर्यो। माग त तिनटै रहेछन्, धेरै नरहेछ त अहिले त होइन।
अब यो बसिदिनुहोस् अध्यक्षजी भनेर खोजिदिनु पर्ने अवस्था पुग्यो त, अलि त पहल गर्नु पर्यो, खोज्नुपर्ने अवस्था आयो हो त, देख्नु भएन त, यस्तै आयो त, यहाँ तालाबन्दी भएको छ।
त्यसो भए जनप्रतिनिधिलाई नै खोज्नुपर्ने अवस्था आयो।
अध्यक्षजी एकचोटि कार्यमै होलान्, तैपनि अब जिम्मेवारी के हो त होइन, यो कुन पक्षबाट समाधान कसरी हुने हो भन्ने कुरो त पहल गर्नु पर्यो छिटोभन्दा छिटो।
गाउँघरमा त सुशासनका कुराहरू त गरे होला नि।
अनि थियो धेरै कुराहरू गरियो, अब त्यो कुरा ठिकै छ, अझै छ उहाँहरूको टाइम भेटाउँला उहाँहरूलाई होइन, तैपनि गर्नुपर्ने त गर्नु पर्यो। आफ्नो जुन मुख्य उद्देश्य हो अनि सुशासनको लागि के के आवश्यकताहरू छ त्यो नियम कानुन अनि सामञ्जस्यता होइन, मान्छेहरूसित पनि अब त्यो भन्नुभयो उहाँले, त्यो पटक पटक हामीले भन्यौँ गऱ्यौँ, तर जनतासित त भन्नु भएन म त्यसको लागि दूर छु भन्ने कुरो जस्तो गरिदिनु भएन, हो कि होइन? आफ्नो कार्यालय हो, आफूले बनाएपछि सब 18वटाहरू कार्यालयहरू कस्तो राम्रो बनाएको छ।
जस्तै के भनेपछि यो आफ्नै कार्यालय बनाउनका लागि पनि जनताले ताला लगाइदिनु पर्ने कस्तो विडम्बना है।
गजब छ। अब यो चाहिँ तपाईँहरूले पनि बुझ्नुभयो होला, यो शासनमा अलिक सुधार गर्नु पऱ्यो। अब अहिलेको हेर्नुहोस्, यी विभिन्न घटना, विगतका घटनाहरू पनि यस्तै यस्तैले आएको त हो नि, त्योभन्दा त अब ठिक छ, अहिले हाम्रो गाउँमा त्यसो छैन, अब मिलाएर लैजानु पऱ्यो, ठिक छ। अब समस्या भयो, हामी पनि दुखित छौँ, यो भयो। अब यस्ता के कमजोरीबाट भएर रहेछन्, यसलाई समाधानतिर लगेर निर्मूल गरेर त्यो कार्य अगाडि बढाउनु पऱ्यो।